नेपाल प्रिमियर लिग एनपीएलको लिग चरणको अन्तिम खेलमा कुशल भुर्तेल कप्तानीको पोखरा एभेन्जर्सले सुदूरपश्चिम रोयल्स विरुद्ध 5 रनको झिनो हार बेहोर्यो। सुदूरपश्चिमसँगको मैदान उत्रनु अगावै पोखराको प्लेअफ सम्भावना समाप्त भएको थियो। पोखराले लिग चरणका 7 खेलमा 2 मात्रै जित्यो। लुम्बिनी लायन्स पहिलो जित र विराटनगर बोल्टसँग सुपर ओभरमा पुगेको खेलमा पोखरा विजय भएको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर समेत रहेका पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेलको कप्तानीमा रहेको पोखरा लुम्बिनी जस्तै लिग चरणबाटै बिदा हुने टोली बन्यो। धरहरा परिसरमा गत मङ्सिर 11 गते आयोजित नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली 8वटै टिमका कप्तानको प्रशंसामा शब्द खर्चिएका थिए। 8 टिमका मार्की खेलाडीबाट ट्रफी सार्वजनिक कार्यक्रममा ओलीले पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेलको पनि खुलेर प्रशंसा गरेका थिए। ओलीले कुशलको प्रशंसा गर्दै बलर हुन् कि ब्याटर छुट्याउन गाह्रो भयो भनेका थिए। तर यसपटक कुशलले न बोलिङ न त ब्याटिङ कतै पनि कुशलता देखाउन सकेनन्। ओलीले मङ्सिर 11मा कुशलको खेल कौशल आफूले मात्र नभएर विश्वले नै छुट्याउन नसकेको पनि उल्लेख गर्न भ्याएका थिए। पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेल बलर हुन् कि ब्याटर छुट्याउन गाह्रो हुने उनको कौशल छ। ओलीले भनेका थिए, मैले मात्र होइन विश्वले नै छुट्याउन सकेको छैन जस्तो लाग्छ। यसपटक 99मा आउट हुन नपरोस्, शतक हान्नु मेरो शुभकामना छ। ओलीद्वारा फुलबुट्टा भरेर प्रशंसा गरिएका उनै कुशल जारी एनपीएलमा फ्लप हुँदा उनी नेतृत्वको पोखरा एभेन्जर्स पनि प्रतियोगिताबाट विदा भएको छ। जारी प्रतियोगितामा कुशलको ब्याटिङ नचल्दा त्यसको असर पोखरालाई पनि पर्यो। उनले 2 खेलमा रनको खाता नै खोल्न सकेनन्, 2 खेलमा दोहोरो रन बनाउन सकेनन्। 6 खेलमा ब्याटिङमा उत्रिएका उनले जम्मा 54 रन जोडे। 7 मध्ये 6 खेलमा भुर्तेलले ब्याटिङ गरे। चितवन राइनोसँगको लिगको आफ्नो पहिलो खेलमा 0मा आउट भएका थिए। त्यस्तै खेलमा उनी पहिलो ओभरको पहिलो बलमा आउट भएका हुन्। सोहल तानवीरले भुर्तेललाई रवि भुपारा मार्फत क्याच गराएका थिए। दोस्रो खेलमा जनकपुर बुल्स विरुद्ध पनि भुर्तेलको ब्याटिङ सम्झना लायक रहेन। 6 बलमा 6 रन जोडेर उनी पेभिलियन फर्किए। ललितको बल सामना गर्दा भुर्तेल आसिफ शेखबाट क्याच आउट भए। तेस्रो खेल अर्थात् लुम्बिनी लायन्स विरुद्ध भुर्तेलले ब्याटिङ नै गर्नु परेन। ओपनर दुवै दिनेश खरेल र एन्ड्रेज गौसले 177 रनको कीर्तिमानी साझेदारीले पोखरा लुम्बिनी विरुद्ध जित निकाल्यो। प्रतियोगितामा पोखराको यो पहिलो जित थियो। कर्णाली याक्सका बलर सामु पनि भुर्तेल निरीह बने। पोखराको उक्त चौथो खेलमा भुर्तेलले कर्णाली विरुद्ध मात्र 10 रन जोडे। पाँचौं खेल अर्थात् विराटनगर किङ्स विरुद्ध भुर्तेलले 31 रन जोडे, जुन उनले प्रतियोगितामा जोडेको सर्वाधिक धेरै रन हो। काठमाडौँ गोर्खाज विरुद्धको खेल अर्थात् पोखराको छैटौं खेलमा भुर्तेलले दोहोरो रन बनाउन सकेनन्। 10 बल खर्चेर 7 रनको अवस्थामा उनी मैदानबाट बाहिरिनु पर्यो। पोखराको लागि एनपीएलको अन्तिम खेल अर्थात् सुदूरपश्चिम विरुद्ध भुर्तेलको ब्याटिङ फ्लप भयो। 3 बल सामना गरेर उनी रनको खाता नखोली आउट भए।